आज म एउटा मनोवैज्ञानिक विषय लिएर उपस्थित भएको छु। आजको शीर्षक छ देखासिकी मनोविज्ञान, monkey see monkey do psychology. तपाईँ हामीले कहिल्यै सोचेका छौँ कि अगाडिको मान्छेले आकाशतिर हेर्दा पनि हामी किन अन्जानमै माथि हेर्न पुग्छौँ? किन मानिसले अरूकोले काम गरेको देखेर हामीले पनि त्यही गर्न खोज्छौँ? यसैलाई मनोविज्ञानमा मङ्की सी मङ्की do वा अब्जर्भेसनल लर्निङ, देखासिकी मनोविज्ञान भनेर भनिन्छ। हाम्रो दिमागमा मिरर न्युरोन्स हुन्छन्। जब हामी कसैलाई केही गरेको देख्छौँ, हाम्रो दिमागले आफै त्यो काम गरिरहेको जस्तै अनुभव गर्छ। हामीलाई पनि त्यस्तै गर्न उक्साउँछ। मानिसले अरूको व्यवहार, बानी र निर्णयलाई देखेर त्यसको नक्कल गर्ने स्वभाव राख्छ। यदि साथीसँग महँगो मोबाइल छ भने हामीलाई पनि त्यस्तै किन्ने इच्छा हुन्छ। सामाजिक सञ्जालमा कसैले सफलता देखायो भने हामी पनि त्यही बाटो पछ्याउन खोज्छौँ। देखासिकीले राम्रो र नराम्रो दुवै असर गर्न सक्छ। राम्रो व्यक्तिको अनुकरण गरियो भने सफलता र राम्रो बानीको विकास हुन्छ, तर गलत व्यक्तिको नक्कल गरियो भने आर्थिक, सामाजिक, मानसिक समस्या पनि आउन सक्छ। यसका फाइदा बेफाइदा दुईटै छन्। जस्तै फाइदामा साना बालबालिकाले बोली र असल संस्कार यसरी नै अरूको देखासिकी गरेर सिक्छन्। तर बेफाइदा के हो भने अरूको देखासिकीमा नचाहिने खर्च गर्नु वा गलत लतमा फस्नु। अरूलाई होइन, आफ्नो लक्ष्य र मूल्यलाई पछ्याउनुहोस्। सही व्यक्तिबाट सिक्नुहोस्, तर आफ्नै विवेकले निर्णय गर्नुहोस्। त्यसैले अर्को पटक अरूको देखासिकी गर्नु अगाडि आफैलाई सोध्ने गरौँ, यो मेरो आफ्नै इच्छा हो कि देखासिकी हो? यस्ता जीवनोपयोगी मनोविज्ञानका भिडियोहरूका लागि ख्याम अर्याल एकाडेमीलाई फलो गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।